यस्तो हुँदाखेरि ड्युटी पठाउँछ यार, यो पुरा एलर्जी छ हातमा, बहुत प्रब्लम छ।
मेन पावर में भी अभी
मेन पावरको नाम भन त।
प्रतिज्ञा मेन पावर।
प्रतिज्ञा मेन पावर कहाँ छ यो मेन पावर?
गौशाला।
गौशालामा।
गौशालामा।
प्रदीपलाई पठाउन, प्रदीपको नम्बर दिन्छु म।
प्रदीपको नम्बर भन त।
नम्बर दिन्छु, नम्बर पनि छ, मैले नम्बर ल्याएको छु। नम्बर फोन गर्छु, फोन उठाउँदैन। के भन्नु, फोन गर्छु, हिजोदेखि फोन गरेको छु, मलाई यस्तो त हुन्छ।
बिल्टु भन्ने एउटा दलाल रहेछ होइन? नम्बर हेर त, आएको 10 दिन भयो भाइ, 10 दिन आएको भयो। ड्युटी कम्पनीबाट जबरजस्ती पठाइदिन्छ, साइडमा काम गर्न सक्दैन।
सक्दैन।
हातबाट यसरी पटपट फुटिरहेको छ, यो पुरा फुटेर तपाईँको यो के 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 निस्किरहेको छ। अब यहाँबाट यस्तो फुटेर यो पुरा
पुरै छ, यहाँसम्म छ, भित्रसम्म छ, के गर्नु, पुरै छ, जिउैभरि छ, के गर्नु, पुरै
पुरा पुरा शरीरभरि नै छ है।
पुरै शरीर।
औषधि सौषधि हस्पिटल लाने केही छैन।
केही छैन भनेर।
उल्टो जबरजस्ती ड्युटी पठाइरहेको होइन?
ड्युटी पठाइरहेको।
यहाँ पुरा यो फुटेर अब के के निस्किरहेको यहाँ छ। घर कहाँ भाइको?
मुलाबारी।
मुलाबारी।
मुलाबारी उपिन्दर यादव।
नम्बर ल्याउ त त्यो म्यान पावरको।
यो माथिको जिरो वाला यो प्रदीप लेखेको छ।
यो प्रदीप राई हो।
प्रदीप राई हो, तर त्यसले सिंह लेख्छ मान्दचोदले।
प्रदीप राई, प्रदीप सिंह लेख्दो रहेछ नेपालतिर चाहिँ होइन?
नेपालकै हो।
यो नम्बर हो।
सिरा जिल्लाको हो।
यो भिडियो सबैले सेयर गरेर नेपाल सरकार समक्ष पुर्याइदिनुहोस्। अरू एक बिल्टु भन्ने पनि छ। तिमी घर जान चाहन्छौ होइन? तिम्रो त हस्पिटलले लगेको छैन अहिलेसम्म?
लगेको छ, अस्ति नै भनेको, अस्ति पनि निस्केको थियो। अस्ति त 5 दिन बसेर छुट्याइ, त्यसरी पनि मैले मलम किनेर साथीले किनेर 10 दिन भयो।
10 दिन भयो आएको जम्मा।
अस्ति दाइले म अलि उसले के भन्छ नि, साथीले मलाई किनेर लगाइदियो, अनि के अलि निको हुन्छ, फेरि त्यस्तै हुन्छ भनेर साथीले पनि भनेको थियो मलाई। मैले भने हुन्छ, अलि अलि राम्रो हुन्छ हुन्छ भने ठिकै छ।
यो त बहुत ठुलो प्रब्लम हो, तिम्रो हातहरू पुरा पटपट फुटिरहेको छ होइन?
के के गर्नु, मलम लगाएको झन् पो बेसी हुन्छ।
सुरेश छ, सुरेश।